यहाँहरू सबैजनालाई जय मसीह छ। हामी यो संसारमा छौँ र यो संसारमा विशेष गरिकन मानिसहरूको विवाह गर्दै गर्दाखेरि चाहिँ मुस्लिमहरूले आफ्नै तरिकाले विवाह गर्दछन्, हिन्दूहरूले आफ्नै तरिकाले विवाह गर्दछन्, क्रिस्चियनहरूले आफ्नै तरिकाले विवाह गर्दछन्, बुद्धिस्टहरूको आफ्नै तौर तरिका छ विवाह गर्ने। तर अहिलेको समयमा विशेष गरिकन मण्डलीभित्र एउटा अचम्म र अनौठो किसिमको विवाहको प्रचलन चाहिँ भित्रिएको अवस्था हामी पाउँदछौँ, हैन? कुनै मण्डलीले चाहिँ एकदमै सेतो वस्त्र, हैन, विशेष गरिकन दुलहीको लागि सेतो वस्त्र मात्रै लगाएर विवाह गरिदिने चलन छ, हैन? कतिवटा मण्डलीहरूमा अहिले तपाईँको नेपाली पोसाकमा, हैन, साडी चोलोमा चाहिँ विवाह गरिदिने त्यो किसिमको पनि कुराहरू आइराखेको छ। त्यसै गरिकन अबको समयहरूमा चाहिँ तपाईँको टीका र मङ्गलसूत्र लगाइदिएर पनि चाहिँ विवाह गरिदिने चलन आएको छ। यो भिडियो मैले सामाजिक सञ्जालबाट प्राप्त गरेको हुँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। थाहा छैन, अब झट्ट हेर्दाखेरि क्रिस्चियन विवाह जस्तो पनि देखिन्छ, हैन? तर उहाँहरूले टीका लगाएर त्यसै गरिकन मङ्गलसूत्र लगाएर विवाह गरिराखेको कुरा यहाँनिर झलक्क हेर्दाखेरि हामी त्यो कुरा पाउँछौँ। र साइडमा उभिने पास्टरहरू जस्ता पनि देखिन्छन्। र विशेष गरिकन यस्ता यस्ता एउटा कुराहरू पनि, हैन, मण्डलीभित्र भित्रिसकेको अवस्था हामीले यहाँनिर देख्न सक्छौँ। बाइबलमा हामीले हेऱ्यौँ भने यो विषयमा विशेष गरिकन अब विवाह गर्नु त बाइबलमा छँदैछ, तर कस्तो किसिमको विवाह हुनुपर्छ भन्ने कुरा भन्दा पनि बाइबलले चाहिँ एउटा पवित्र विवाहको कुरा गर्दछ, हैन? पवित्र विवाह हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले भन्दछ। अर्को कुरा विशेष गरिकन हामीले जान्नुपर्ने अनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, जसरी यहाँनिर टीकाको प्रयोग उहाँले गर्नुभएको छ अनि मङ्गलसूत्रको प्रयोग उहाँले गर्नुभएको छ। विशेष गरिकन यो दुईटा कुरालाई चाहिँ तपाईँ र मैले अति नै बुझ्नुपर्छ, जान्नुपर्छ कि यो मङ्गलसूत्र र टीका चाहिँ के साँच्चै नै एउटा क्रिस्चियन विवाहमा चलाउन मिल्छ त? प्रश्न चाहिँ खास यो हो। विवाह कसरी गरिँदैछ भन्ने कुरा होइन, विवाह कसको हो भन्ने कुरा पनि होइन। सबैभन्दा सुरुमा त विवाह पवित्र हुनुपर्छ भन्ने कुरा बाइबलले स्पष्ट भन्दछ। यसकारणले गर्दाखेरि जुन टीका चलाइराख्नु भएको छ, त्यो टीकाको अर्थ के हो? त्यो टीकाको अर्थ नबुझ्नेहरूले टीका चलाउँछन्। तपाईँ हामीलाई थाहा छ, टीका भन्ने बित्तिकै मूर्ति पूजासँग सम्बन्धित कुरा हो। जस्तै तपाईँले मन्दिरमा देख्नुभयो भने, हैन, हेर्नुभयो भने मन्दिरमा जसरी त्यो भगवानको लागि हाम्रो हिन्दू मित्रहरूले चाहिँ त्यहाँनिर चाहिँ विभिन्न प्रकारको रङ रोगनहरू, टीका, हैन, अबिरहरू, कलर्सहरू उहाँले चाहिँ त्यहाँनिर चाहिँ प्रयोग गरिराख्नु भएको हुन्छ। अनि त्यसैले नै उहाँहरूले चाहिँ ल्याउनुहुन्छ, हैन, त्यो रङ रोगनलाई ल्याएर चाहिँ त्यो चामलबाट बनिएको हुनसक्छ अथवा अन्य कलरहरूको हुनसक्छ, हैन। त्यो कुराहरू चाहिँ उहाँहरूले प्रयोग गर्नुहुन्छ। र त्यो चाहिँ के को लागि प्रयोग गर्नुहुन्छ त भन्दाखेरि चाहिँ ईश्वरले अथवा भगवानको आशीर्वादको रूपमा, हैन, आशीर्वादको रूपमा उहाँहरूले त्यो प्रयोग गर्नुहुन्छ, हैन। जस्तै कि टीका लगाइदिएर उहाँले आशीर्वाद दिनुहुन्छ, हैन, भगवानले चाहिँ तपाईँलाई आशिष दिनुभएको होस्, तिम्रो सबै कुराहरूमा सुरक्षा दिनुभएको होस्, सहायता गर्नुभएको होस् भन्ने कुरा, त्यो खालको कुराहरू। त्यो टीका भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि टीका भन्ने बित्तिकै के अरे, मूर्ति पूजासँग सम्बन्धित कुरा हो। अब तपाईँ र मैले के कुरा बुझ्नुपर्छ भने तपाईँ र हाम्रो जुन क्रिस्चियनहरूको विवाहमा चाहिँ के टीका लगाउन चाहिँ गलत हो त? अवश्य पनि गलत हो। टीका लगाउनु भनेको चाहिँ अवश्य पनि गलत हो, किनभने टीका भन्ने बित्तिकै मूर्ति पूजा र मूर्ति पूजा भन्ने बित्तिकै बाइबलमा हामीलाई मूर्ति पूजा गर्नको लागि अधिकार छैन। किन? किनभने उहाँ चाहिँ आत्मा हुनुहुन्छ है, उहाँ आत्मा हुनुहुन्छ। उहाँ आत्मा हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले आत्माद्वारा ईश्वरलाई पुज्नुपर्छ, आत्माद्वारा ईश्वरको आराधना गर्नुपर्ने व्यक्तिहरू। तर यहाँनिर देखिने रूपमा टीका लगाएर तपाईँको मङ्गलसूत्र होइन, मङ्गलसूत्र नाम, त्यसको अर्थ नै हेर्नुहोस् न, त्यही नाम के अरे नामैमा अर्थ खोलाइदिएको छ क्या, मङ्गल गर्ने कुरा, असल गर्ने कुराहरू। तपाईँलाई हामीलाई थाहा छ, टीका र मङ्गलसूत्रले मानिसलाई सुरक्षा दिन सक्दैन। सुरक्षा दिने, आशीर्वाद दिने होइन, सकारात्मक ज्ञान र बुद्धि दिने, एउटा परिवर्तित जीवन दिने चाहिँ को हो त? परमेश्वर हो। परमेश्वर प्रार्थना गर्नुहोस् बरु, हामी प्रार्थना गर्नुपर्छ, वचनको कुराहरूबाट सिकाउनुपर्छ, तर टीका लगाएर गरिने यो किसिमको विवाह चाहिँ मेरो विचारमा चाहिँ मलाई ठिक हो जस्तो मलाई लाग्दैन। तपाईँलाई कस्तो लाग्छ? तपाईँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। तपाईँलाई जे लाग्छ, तपाईँले जे बुझ्नु भएको छ त्यो कुरा तपाईँले राख्न सक्नुहुन्छ है। तर मलाई चाहिँ के लाग्छ भने टीका लगाएर, टीकासँग आशीर्वाद, तपाईँ र मलाई परमेश्वरले आशिष दिने हो, परमेश्वरले तपाईँलाई उन्नति दिने हो, प्रगति दिने हो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभएको होइन र? तर आज त्यो परमेश्वरलाई बिर्सेर, आज त्यो परमेश्वरलाई हामीले पर राखेर आज हामीले आशीर्वाद कहाँ खोजिराखेका छौँ? टीकामा, मङ्गलसूत्रमा सुरक्षा खोजिराखेका छौँ। असल गोठालो को हुनुहुन्छ? असल गोठालो त तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। असल चरणमा कसले चराउनुहुन्छ? तपाईँ र मेरो परमेश्वरले चराउनुहुन्छ होइन र? तर तपाईँ र मैले आज हेर्नुहोस् त, कस्ता कस्ता एउटा तौर तरिकाहरू चाहिँ होइन, मण्डलीमा विश्वासीहरूले स्वागत गरिराखेका छन्, भित्र्याइराखेका छन्। तपाईँको मण्डलीमा तपाईँले यस्तो खालको विवाहलाई देख्नुभयो भने चाहिँ केही न केही कुरा चाहिँ तपाईँले भन्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। हो, हामीले नेपाली वेशभूषामा अवश्य पनि हामीले तपाईँको विवाह गर्न सक्छौँ होइन, गुन्यो चोली लगाएर, नेपाली पोसाकमा होइन, साडीमा तपाईँले चाहिँ आफ्नो दुलहीलाई सिँगार्न सक्नुहुन्छ। हो, तपाईँ ढाका टोपी लगाएर, तपाईँ दौरा सुरुवाल लगाएर एउटा नेपाली पोसाकमा तपाईँहरूले विवाह गर्न सक्नुहुन्छ। नेपाली पोसाक, नेपालीपन झल्काउने कुराहरू तपाईँले टोपी लगाएर होइन, भातगाउली टोपी, तपाईँको ढाका टोपी लगाएर तपाईँले चाहिँ विवाह गर्न सक्नुहुन्छ है। एकदमै नेपाली पोसाकमा होइन, तपाईँको भोज भतेर गर्दै गर्दाखेरि पनि तपाईँले नेपालीपनलाई एउटा सुहाउँदिलो तपाईँले भोज भतेर गर्न सक्नुहुन्छ। एकदमै साधारण भोज भतेर गरेर पनि तपाईँले विवाह गरिदिन सक्नुहुन्छ। हेर्नुहोस् त, अहिलेको समयमा कस्तो छ भन्दाखेरि ऋण गरेर होइन, अरूको जस्तै हामीले पनि गर्नुपर्छ भनेर ऋण बोकी बोकी विवाह गरिराखेको छ। यो कुरा तपाईँ हामीले अभिभावकहरूले बुझ्नुपर्छ, यो कुरा हामी अगुवाजनहरूले पनि बुझ्नुपर्छ, यो कुरा हामी एउटा सर्वसाधारण विश्वासीहरूले पनि बुझ्नुपर्छ। ऋण पान दुनियाँ दाम झाम गरेर खर्चालो गर्नु भन्दाखेरि पनि तपाईँले तपाईँको छोरी चेलीलाई, तपाईँको ज्वाइँलाई, तपाईँको होइन त्यो नवविवाहित परिवारलाई, जोडीलाई दिने भनेको सबैभन्दा ठुलो बेस्ट। यस कारणले गर्दाखेरि आज मण्डलीभित्रको विवाहलाई देख्दै गर्दाखेरि, मण्डलीभित्रको चाहिँ कार्यक्रमहरूलाई हेर्दै गर्दाखेरि पनि त्यहाँबाट सुसमाचार हुनुपर्छ। आज मण्डली संसारको रीतिथितिलाई भित्र्याउने होइन, तर मण्डलीमा कस्तो किसिमको विवाह हुन्छ भनेर एउटा उदाहरण दिएर मानिसहरूलाई प्रभुमा जित्न सक्नुपर्छ है। तर आज मण्डलीले के गरिराखेका छन् त? संसारको कुरा चाहिँ मण्डलीभित्र ल्याइराखेका छन्। हेर्नुहोस् है, संसारको कुराहरूमा प्रभाव परिराखेको छ है। यस कारणले गर्दाखेरि आज हामीले होसियारी हुनुपर्ने कुराहरू चाहिँ के हो भने, हाम्रो मण्डलीभित्र हामीले गर्दै गरेको विवाह, हामीले दिँदै गरेको विवाह, हामी सहभागी हुँदै गरेको विवाह कस्तो छ? यदि तपाईँ आफ्नो मण्डलीमा यस्तै खालको एउटा संसारको कुराहरू मण्डलीभित्र गरिराखेको तपाईँले पाउनुभयो भने तपाईँको अधिकारको कुरा हो कि तपाईँले उहाँहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। हेर्नुहोस् है, आज मूर्ति पूजासँग सम्बन्धित हुन त परमेश्वरले हृदयको कुरा देख्नु परमेश्वर हुनुहुन्छ, बाहिरको कुरा उहाँले देख्नुहुन्न, होइन, हेर्नु, विचार गर्नुहुन्न, हेर्नुहुन्न। तर पनि एउटा कुरा चाहिँ के हो भने हामी भित्र परिवर्तित भएका छौँ भने त्यो कुरा बाहिर पनि देखिनु आवश्यकता छ। आमेन। बाहिर पनि देखिनु आवश्यकता छ। अनि हामी भन्छौँ कि म चाहिँ संसारबाट अलग भइसकेको छु। हामी भन्छौँ संसारबाट परमेश्वरले मलाई अलग पारिसक्नु भएको छ। तर संसारको कुरा आज मण्डलीभित्र हामीले गरिराखेका छौँ भने के हामी संसारदेखि अलग छौँ र? छैनौँ नि। हो, यस कारणले गर्दाखेरि हाम्रो मण्डलीभित्र कस्तो किसिमको गतिविधि भइराखेको छ भन्ने कुरा तपाईँ हामीले एकदमै बुझ्नु, जान्नु, ध्यान दिनु आवश्यकता छ। विवाह भनेको के हो त? विवाहमा दिइने आशीर्वाद परमेश्वरबाट तपाईँ र मैले आफ्ना छोराछोरीहरूलाई, आफ्ना, होइन, ती नवविवाहित जोडीलाई दिने कुरा हो। सबैभन्दा ठुलो उपहार, सबैभन्दा ठुलो कुरा तपाईँ र मैले दिने, होइन, धन सम्पत्ति दिने कुराहरूभन्दा पनि हो। हामीले अब कति सक्छौँ, के सक्छौँ, आफ्नो योग्य अनुसार, औकात अनुसार, होइन, हामीले धेरै अब दिनैपर्छ भन्ने छैन, ऋणपान गरेर गर्नुपर्छ भन्ने छैन। साधारण हामीले विवाह दिन सक्छौँ है, त्यो उदाहरणीय बन्न सक्छौँ। तर सबैभन्दा त्यो भौतिक कुराभन्दा पनि आत्मिक कुरा आज तपाईँ र मैले दिनुपर्छ र त्यसको उदाहरण, त्यसको छाप चाहिँ आज मण्डलीबाट हुनु जरुरी छ। आमेन। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँले भिडियोबाट केही कुराहरू जानकारी पाउनुभयो, तपाईँलाई केही कुराहरू लाग्यो भने तपाईँले निसङ्कोच लेख्न सक्नुहुन्छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै यो भिडियोमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा पनि जोडिनुहोला। फेरि पनि हामी भेट्नेछौँ, तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।